नमस्कार, म रत्नप्रसाद गौतम। आज पनि तपाईहरुका बीचमा एउटा सानो विषयवस्तुमा छलफल गर्न आइरहेको छु। पक्कै पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ। यहाँहरूको एकैछिनको मसँगको बसाइ महत्त्वपूर्ण हुनेछ भन्ने ठान्दछु। धेरै मान्छेहरूले आफूलाई चिन्न सकिरहेका हुँदैनन्। आज यो विषयमा छलफल गर्दैछु। अरू धेरैलाई चिन्न खोज्छन्, सबै संसारका सबै मान्छेहरूलाई चिनेको जस्तो गर्छन्, सबै थाहा हुन्छ, सामान्य ज्ञान पढ्छन्, विभिन्न सञ्चारका साधनहरूको माध्यमबाट होस् या प्रत्यक्ष भेटघाटको माध्यमबाट होस् या काल्पनिक विश्लेषणबाट होस् अथवा अन्य कुनै माध्यमबाट व्यक्तिले अरूको बारेमा, अरू व्यक्तित्व, अरू संस्था, अन्य विषयवस्तुको बारेमा धेरै अध्ययन गरेको छ। त्यही विषयमा उसले PhD गरेको छ, त्यही विषयमा विज्ञता प्राप्त गरेको छ। तर कहिल्यै पनि आफ्नो विषयमा आफूभित्र रहेको अदृश्य शक्तिका विषयमा कहिल्यै पनि अध्ययन गर्ने प्रयास मान्छेले गरेको छैन। हो, केही साधु सन्तहरू जसले जीवनलाई एउटा विज्ञानका रूपमा हेर्ने गरेका छन्, जीवनलाई योगसँग जोडेर जीवनलाई आध्यात्मिक दृष्टिकोणबाट आफूलाई अलिकति त्यो विषयवस्तुमा रुचि राख्न योग्य बनाई अरूलाई शिक्षा दिने काम गरेका छन्, दीक्षित बनाउने काम गरेका छन्। तिनी साधुहरू बाहेक धेरै मान्छेहरूलाई आफू चिन्ने कुरा, आफू बुझ्ने कुरा त्यति धेरै यो महत्त्वको विषय बनेको छैन। तर खास गरेर यहाँनिर हरेक मान्छेले आफूलाई चिन्न जरुरी छ। पहिला पहिला आफूलाई थाहा पाए पो अरू थाहा पाउने हो। हामी अरूलाई थाहा पाउँछौँ तर आफू थाहा पाउँदैनौँ भने हामी मान्छेहरू त्यति बेला मूर्ख हौँ। त्यसकारण पहिला आफ्नो जीवन आफूले कटाउने हो, आफ्नो जीवन आफूले चलाउने हो, आफ्ना सम्बन्धहरू आफूले राख्ने हो, आफ्नो खुसी आफ्नो सुख आफूले ल्याउने हो भने त सबै कुरा आफूसँगै हुन्छ नि। त्यसैले हामीले आफूभित्र रहेको अदृश्य शक्ति, आफूभित्र रहेको त्यो एक प्रकारको क्षमतालाई हामीले पहिचान गर्न जरुरी छ। अब यहाँनिर कुरा के हुनसक्छ भन्दा, कसरी पहिचान गर्ने त, कसरी आफूलाई चिन्ने त भन्ने पनि प्रश्न हुनसक्छ। आफूलाई चिन्नको निम्ति त्यति सजिलैसँग हामी आफैलाई चिन्न त सक्दैनौँ, किनभने हामीलाई करिब करिब 80% बाह्य वातावरणले हाम्रो मस्तिष्कमा असर गरिरहेको हुन्छ, अथवा हामी 80% जति कम्तीमा पनि हामी यो बाहिरको वातावरणमा घुलमिल भएको हुनाले आफूलाई त्यति चिन्दैनौँ। बाँकी रहेको 10-20% भित्र पनि हामी धेरै कमले मात्रै आफूलाई चिन्ने गर्छौँ। त्यो फ्याक्टरले, बाहिरी फ्याक्टरले हामीलाई बढी सहयोग गरिरहेको हुन्छ। त्यसैले हामीले आफूलाई चिन्न चाहिँ अप्ठ्यारै छ। तर प्रयासै नगरेपछि त कसरी चिन्ने? यस कारणले हामी सम्पूर्ण व्यक्तिहरूले आफूभित्र भएको त्यो क्षमता, त्यो पहिचान, आफूभित्र भएको एक प्रकारको ऊर्जा अवश्य चिन्नुपर्छ। अब त्यो चिन्ने कसरी त भन्ने मैले सन्दर्भ यहाँ कोट्याइसकेको छु। त मेरो विचारमा आफूभित्र भएको क्षमता चिन्नको लागि सबभन्दा पहिले त हामीले आफ्नो रुचि के छ त्यो कुरालाई पहिचान गर्नुपर्छ। आफूभित्र भएको रुचि अथवा मसँग विभिन्न किसिमका रुचि हुन सक्छन्। धेरै मान्छेसँग एउटै रुचि हुन्छ भन्ने छैन। धेरै खालका मान्छेहरू बढी महत्त्वाकाङ्क्षी हुन्छन्। धेरै यो पनि गरौँ, त्यो पनि गरौँ, यता पनि जाउँ, त्यता पनि जाउँ, यो पनि खाउँ, त्यो पनि खाउँ, फुटबल खेल्ने खेलाडी पनि बनिदिउँ, उतातिर चाहिँ लोकसेवाको जागिर पनि खाउँ, अर्को शिक्षक सेवाको जागिर पनि खाउँ, ठुलो व्यापारी पनि हौँ, अर्को कुनै संस्थामा लागेर अर्को केही गरौँ। धेरै किसिमका महत्त्वाकाङ्क्षाहरूले हामीलाई काम गरिरहेको हुन्छ। तर त्यो भित्र पनि, त्यो भित्र ती धेरै विकल्पहरू, धेरै रुचिहरूमध्ये पनि एउटा गहिरो रूपमा बसेको एउटा रुचि हुन्छ तपाईँसँग।
अथवा हामी कोहीसँग पनि त्यो रुचि पक्कै चिन्न सकिन्छ। जस्तो उदाहरणको लागि म मेरो आफ्नो कुराबाट गरेँ, मसँग धेरै किसिमका काम गर्ने महत्त्वाकांक्षा छ, म धेरै बन्छु भन्ने मलाई लाग्छ। तर मसँग एउटा चिज के छ भने म रुचि चाहिँ म जहाँ काम गरिरहेको हुन्छु त्यहाँ एउटा केही न केही नयाँ काम गर्न मलाई रहर लाग्छ, केही न केही रचनात्मक काम गर्न मलाई रहर लाग्छ, अरूको भन्दा फरक किसिमले काम गर्न पाए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यो मेरो एउटा रुचि अथवा छोटो शब्दमा भन्दा रचनात्मकतातर्फ मेरो चाहिँ रुचि छ। मैले पहिचान गरेको मेरा धेरै रुचिहरूमध्ये म फुटबल पनि खेल्छु, म भलिबल पनि खेल्न मन पराउँछु, म केही बोल्न पनि मन पराउँछु, म कुनै पेसामा काम गर्न मन पराउँछु, म अरूलाई सिकाउन मन पराउँछु, म चाहिँ घुम्न मन पराउँछु। धेरै प्रकारका रुचि मसँग छन्। तीमध्येको सबैभन्दा उपयुक्त विकल्प अथवा उपयुक्त रुचि भनेको मैले ठानेको अहिलेसम्म आफूलाई चिन्दा मसँग एउटा रचनात्मक क्षमताभित्र छ। म चाहेँ भने मैले चाहिँ आफूले कन्फिडेन्स भएको बेलामा, आफू आत्मबल बोकेर हिँडिरहेको बेलामा केही नयाँ काम गरौँ भन्ने मलाई रुचि हुन्छ। जसरी मैले यहाँ अहिले तपाईँलाई भने कि तपाईँहरूसँग पनि धेरै प्रकारका रुचिहरू, धेरै प्रकारका इच्छा आकाङ्क्षाहरू, धेरै प्रकारका महत्त्वाकाङ्क्षाहरू छन्। ती धेरै सबै रुचिहरूलाई एउटा कपीमा टिप्नुहोस्। सर आफ्ना रुचिहरूलाई कपीमा टिप्नुहोस् अथवा कहीँ अभिलेखीकरण गर्नुहोस् र टिपिएका राखिएका ती रुचिहरूमध्ये पनि तपाईँले त्यहाँ तुलना गर्नुहोस् कि कुन चाहिँ अझ बढीभन्दा बढी तपाईँलाई गर्न मन लाग्छ, कुनमा तपाईँ रमाउन सक्नुहुन्छ। ती रुचिहरूमध्ये यो गर्दा म एकदमै रमाउँछु, मलाई एकदमै आनन्द लाग्छ, धेरै कामहरू गरे भए तापनि यो चाहिँ गर्दाखेरि मलाई धेरै रुचि लाग्छ, धेरै म आनन्दित हुन्छु भन्ने तपाईँलाई यदि लाग्छ भने हो, जुन त्यहाँ लेखिएका तपाईँले आफूले मनमा आएका कुराहरू, तपाईँसँग भएका कुराहरू, रुचिहरूलाई आफ्नो कपीमा उतार्नु भएको छ, लेख्नुभएको छ, ती रुचिहरूमध्ये एउटा रुचि जुन तपाईँले आफूलाई धेरै आनन्द लाग्ने चाहिँ यो हो है, म यहाँनिर यो गर्दाखेरि मलाई धेरै आनन्द लाग्छ भन्ने तपाईँ ठान्नुहुन्छ भने हो, त्यसैलाई समाउनुहोस्, एकदम त्यसैलाई समाउनुहोस्। पक्कै पनि रुचि तपाईँका लागि सकारात्मक नै हुन्छन्, नकारात्मक रुचि पक्कै तपाईँले त्यहाँ टिपोट गर्नुहुने छैन। यसकारण त्यो एउटा तपाईँले जुन आनन्दित आफूलाई त्यहाँ एकदम धेरै रुचिहरूमध्ये छानिएको एउटा रुचि हुन्छ, एउटा तपाईँको त्यो उद्देश्य बन्छ, त्यसका पछाडि दौड्नुहोस् अब तपाईँ, किनभने त्यसले तपाईँलाई खुसी पनि दिन्छ, आनन्दित पनि दिन्छ र त्यही रुचिले तपाईँलाई के गर्छ त भन्दा सफल पनि बनाउँछ। यसकारण तपाईँले आफूलाई चिन्नको लागि एउटा बेटर आइडिया यो हो। अर्को बेटर आइडिया के हुन्छ भने तपाईँले आफ्नो रुचि पत्ता लगाउनुको लागि तपाईँले कोही मोटिभेसनल भिडियोहरू हेर्नुहोस् वा त्यस्ता मोटिभेसनल टाइपका लेख रचनाहरू पढ्नुहोस्, पुस्तकहरू हुन सक्छन्। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, कर्ण शाक्यको सोच, I can अथवा म गर्न सक्छु भन्ने किताब छ, तपाईँको जित शिव खेडाले लेखेको किताब छ। त्यसै गरी अमेरिकी राष्ट्रपति बाराक ओबामाका लेख रचनाहरू पढ्न सक्नुहुन्छ। त्यसै गरी विकासानन्द योगीका किताबहरू, यो डाक्टर योगी विकासानन्दका किताबहरू चाहिँ बजारमा थुप्रै छन्, ती मनोक्रान्तिका किताबहरू ती अध्ययन गर्न सक्नुहुन्छ। समग्रमा तपाईँलाई अलिकति मोटिभ गराउने खालका, तपाईँलाई तपाईँको मनभित्रको तपाईँलाई मनलाई उत्तेजित गराउने खालका, आत्मबल बढाउने खालका त्यस्ता पुस्तकहरू पढ्नुहोस्। त्यो पढिसकेपछि तपाईँभित्रबाट एक किसिमको आफै ऊर्जा बाहिर निस्कन्छ, कसैले केही भन्नु पर्दैन। त्यो सबै पुस्तकहरू अध्ययन गर्नुभयो, सबै त्यस्ता खालका भिडियोहरू हेरिसक्नुभयो भनेपछि अन्तिममा तपाईँलाई एक प्रकारको भित्रैबाट एउटा ऊर्जा आउनेछ र त्यो ऊर्जामा तपाईँको रुचि झल्किन्छ कि तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरा आफै आउँछ। तपाईँले चाहेर होइन त तपाईँले चाहिँ गर्न खोजेको कुरा आफै निस्कन्छ अनि त्यसलाई अगाडि लिएर जानुहोस्। हेर्नुहोस् त, अर्को तरिका यसरी आफूलाई चिन्न सकिन्छ। अर्को तरिका भनेको तपाईँको दैनिक जीवनयापन काम गर्दै गर्दाखेरि तपाईँ जेमा रमाउनु भएको रमाउँदै हुनुहुन्छ, धेरै कामहरू तपाईँले सम्पादन गरिरहनु भएको छ र ती कामहरूमध्ये जुन काममा तपाईँलाई रमाइलो लागिराखेको छ, जुन काम गर्दा, जोसँग हिँड्दा, जोसँग बोल्दा, जोसँग चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ, जसको साथ र सहयोगबाट तपाईँ अगाडि बढिरहनु भएको छ, जे काम गर्दा तपाईँ अघि बढिरहनु भएको छ, जुन कामले तपाईँलाई खुसी दिलाइरहेको छ, हो त्यो विषयवस्तुलाई समातेर अगाडि बढ्नुहोस्। त्यो विषयवस्तुबाट पहिचान गर्नुहोस् कि मसँग के क्षमता छ भन्ने कुरा पहिचान गर्नुहोस् र त्यसरी पनि आफूलाई चिन्न सकिन्छ। त समग्रमा यसरी जब तपाईँले आफूलाई चिन्न यदि सक्नुभयो भने, आफूलाई बुझ्न सक्नुभयो भने अब तपाईँले संसारलाई बुझ्नै पर्दैन। किनभने जब तपाईँले आफैले चिन्नुहुन्छ र सोही अनुसार आफूले अगाडि बढाउँदै जानुहुन्छ भनेपछि त संसार बुझ्ने कुरा त त्यो बिस्तारै वातावरणले तपाईँलाई सिकाइहाल्छ, होइन? त्यसकारण हामी धेरै मान्छेहरूले आफूलाई नबुझी नबुझिकन हामी अर्काकै जिन्दगीमा अर्काकै पछाडि दौडिरहेका हुन्छौँ, संसारकै पछाडि दौडिरहेका हुन्छौँ। हाम्रो आत्माले के खोजिरहेको छ, हामी भित्रबाट के गर्न खोजिरहेका छौँ भन्ने कुरालाई पुरै व्यवस्था गर्दै हामी अरूको पछाडि दौडिरहेका छौँ। अर्काले के गरेको छ, अरूले कहाँ कहाँ के के काम गर्दैछन्, कहाँ कहाँ राम्रो गरे, कहाँ नराम्रो गरे, के के कुराहरू गरिरहेका छन् भन्ने कुरा हामीले जम्मै दुनियाँको पछाडि, सांसारिक दुनियाँको पछाडि हामी धेरै दौड्दै दौड्दै गर्दा हामी जहिले पनि दुःख पाउँछौँ। त्यसकारण हामीले आफ्नो आत्मालाई चिनौँ, आफ्नो आत्माले के मागिरहेको छ, हामीलाई भित्र के कुराले आनन्द दिलाउँछ त्यही कुरालाई बोकेर हिँडौँ। त्यसो गर्दा हामीले आफूलाई चिनेको हुन्छ, हामी आफूलाई पहिचान गरेको हुन्छ। जब हामीभित्र रहेको त्यो शक्ति, हामीभित्र रहेको त्यो ऊर्जालाई हामी एकदम बाहिर निकाल्न सक्छौँ, तब हाम्रो सफलतालाई कुनै पनि त्यस्तो शक्तिले रोक्न सक्दैन। हाम्रो सफलता, हामी सफलताको यात्रामा दौडिहाल्छौँ। हाम्रो यात्रामा त्यो हामीलाई रोक्ने तागत दुनियाँमा कसैको छैन। हामी कहाँ पुग्न खोजेका छौँ त्यहाँ पुगेरै छाड्छौँ। तर हामीले पहिला आफूलाई चिन्नु पर्यो, आफूभित्र रहेको त्यो शक्तिलाई बाहिर निकाल्नु पर्यो। पक्कै पनि यसो गर्नुभयो भने तपाईँले चाहिँ आफू सफल हुन खोजेको कुरामा पक्कै जान सक्नुहुन्छ। आजको विषयवस्तु कस्तो लाग्यो? कृपया मेरो यो आफ्नो अनुभवसहितको एउटा विषयवस्तु यहाँहरूको सामु पस्किएँ। यसमा राम्रो लाग्यो भने कृपया आफूले बुझ्नुहोला, मनन गर्नुहोला, अरूलाई सेयर गर्नुहोला, सन्देश प्रवाह गर्नुहोला र मेरो यो भिडियोलाई पनि, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा मलाई एउटा हौसला बनोस्, विभिन्न नयाँ नयाँ विषयवस्तुमा तपाईँहरूसँग छलफल गर्न पाऊँ, यो अपेक्षा गर्दछु। हस् त, धन्यवाद।